हामी चाहिँ गङगटा मार्नलाई पोखरीतिर लागिसकेको अवस्था होइन। पहिला पोखरी, अब पोखरी लाजे भयो पोखरी अरे आलीतिर हो, आलीतिर फोन। हाम्रो के भन्छ त्यो गाउँलेहरूको के के को त घरमा स्विमिङ पुल हुन्छ, हाम्रो त्यो छेउछाउमा आली। ओ कस्तो दामी निक्लिन्छ के फोटो खिच्दा, तर भोलि पर्सि खिच्छौँ ल। हेर्नु साथीहरू, हाम्रो त अब अरूको त पार्कतिर जान्छ कता कता घुम्नु होइन, अनि अब हाम्रो चाहिँ फोटो खिच्ने आलीमा होइन। गङगटा मार्दैछ के भाइहरूले, कति मारिसकेको हेरौँ। खै कत्रो छ,
माथि छ कि चार पाँच चोटि हेर एउटै छ।
कतिहरू थियो भने?
गहिरो छ धेरै, हात टोक्दैन, म त डर लाग्छ एकदम।
भाटिसक्यो त अनि कुन
खै हेरौँ न, म त कालेर पानीभित्र झल्लङ झुन्डङ पसी जान्छु।
हेर त
खै अब एकछिनै, अब कत्रो यो अहिले भर्खर मारेको यति नै हो, त्यो चाहिँ लास्टै ठुलो छ नि।
डङ्गै त्यसको खुट्टी हेर्नु न कत्रो ठुलो। तर भिच्किसकेको छ भित्रै आएर कोही खाँदो है।
ला यो भयो त।
कहाँ हेरेको भाइ, एकछिन बनाउँदै म त छु नि त नि।
चार पाँच चोटि
यसले हेर्नु न यहाँ मलाई एकदम पिर छ।
कहाँबाट छ यो?
यी लु यहाँ उता जामुन त्यो हात धोएर खाऊ। आ गर, फेरि सुन्दैन शिवम, यी आ गर, आ हात तो फोर्छ।
लु लैजा।
अब के भन, म त सक्दिनँ त पुग्नु, डर लाग्छ।
ए मरिसकेको सबैजना।
केमा पुग्नु अनि छैन, हातमा त डर लाग्छ नि छुइसक्दा, बरु यहाँ लगाइदिनु, म त यहाँ बोक्छु नि।
बिग्रिन्छ बोक्नु नि।
अँ होस् न, यहाँ लगाइदिनु। हातमा त म त छुइ भने त मरिहाल्छु नि डरले। यहाँ पनि छ त बहिनी यो माटोको, ए होइन।
होइन त गैँडा खोइ
गङ्गटा मार्ने तरिका यस्तो
किन?
हेर्नु होला, गङ्गटा मार्ने तरिका मैले फर्स्टदेखि, म त यो गङ्गटा देखेँ भने त मरि नै हाल्छु साथीहरू। हेर्नु त पन्नी ल्याइन, अब यसमै बोकेर जानुपर्छ। छैन
यहाँ पनि छ नि।
दुलोमा हात चेप्दैन बहिनी खप्पै। अब म त डरले ऊ त्यहाँ फुटफुट गर्छ त छ, म त मरि नै हाल्छु नि चेपो भने त। म त बरु गङ्गटा सङ्गटा छोडेर चमङ चुमङ पर्छु आरी ए त्योतिर खेततिर। यसरी गङ्गटा मारेर खानुभएको छ कि छैन साथीहरू? हामी चाहिँ गङ्गटा मारेर यसरी खानेवाला छौँ होइन, धेरै त भेट्दिनँ त्यो पनि। बहिनीले चाहिँ यहाँ गङ्गटा निकाल्नेवाला छ होइन। यहाँनिर पनि दुलो छ त बहिनी, यहाँनिर कसैले कोटाएको छैन, कोठायो यसो चेपो निकाल्दै हुनुहुन्छ। बहिनीले गङ्गटा निकालिराखेको अवस्था। अबि हेर्नु त साथीहरू, गङ्गटा यसरी दुलो पछि यहाँ छ एउटा दुलो, यहाँनिर मेरो टाङमुनि यहाँ यहाँ। अहिले हातहरूले
मुजी पनि
मेरो कपाल सपाल उडाइदियो।
राम्रो छन् बनाएको छ
ला हेर्नु, खै हेरौँ। ला साथीहरू, खुट्टा नलाउनु, ए खुट्टा भाँच्नु।
खुट्टा बाँच्नु भागिहाल्छ
ए यहाँ पनि छ बहिनी एउटा, यहाँ म चाहिँ बोक्नेवाला यस्तो हेर्नु नि साथीहरू, म त मार्नु डर लागिहाल्छ, बोक्दै बस्दै म त। एउटै दुलोमा धेरैवटा पनि हुन्छ।
दुईटा तिनवटा छ।
ए यहाँ छ
वाङा परेको बेलामा
यस्तो आलीको उयो त्यसमा हुन्छ, खोल्सा खोल्सामा। कपाल उडाएर हावाले आमा मौसम अहिले हेर्नु न साथीहरू, अहिले भर्खरै हामी जामन खान जाँदा यस्तो राम्रो थियो नि, अहिले भर्खरै यस्तो भयो नि। छ्या यो त के हो के हो भयो नि हेर्नु त।
होइन भाइले हालेको
अँ भाइले यहाँ लायो लायो।
यहाँ पनि ल्याएको छैन।
हेर्नु त साथीहरू मौसम कस्तो छ, सुलुलुलुलु। हाम्रो घर चाहिँ यो पर होइन साथीहरू, हेर्नु होला। अनि सो कस्तो राम्रो लाग्छ है हेर्नु त। अनि यहाँनिर भाइहरू, यहाँ बहिनी अनि छोरा, ए भान्जा पो छोरा भनेर, सरी भान्जा छ। कसरी चाल पाइन्छ बहिनी छ भने? अनि उतै उतै भाग्दै जान्छ। ए कसो कसो मलाई त केही पनि थाहा छैन हौ। हेर्नु त साथीहरू, गङ्गटा मैले त खाएको छुइनँ हौ, पोलेर चाहिँ डेडीले दिएको छ, अलिअलि खाएको, पकाएर चाहिँ खाएको छैन। एकदम मिठो हुन्छ।
खुट्टा खानु पर्छ धेल तेल लगाएर। ए
धेरै त्यसले ल्याएर अरे।
तेल धेरै लगाएर भन्नु खोजेको क्या।
यो सबै आलीमा खोजिसकेको भाइ, सबै आलीमा खोजिसकेको। ए ऊ त्यहाँ छ सन्दीपकोमा। केले कुचु कुचु गर्छ? मलाई त थोरै छुयो मात्रै भन्नु त नि, म त कहाँ पुग्छु भागेर।
जिउँदोले मरेकोले त केही मतलब परेन।
यसो गर्नुपर्छ क्या, यस्तो गरेर यस्तो यस्तो जानुपर्छ नि, अलिकति खुट्टा छुइन्छ।
ए ओइ के भएको, के भएको त्यो, के भएको भचकचक गर्छ त? छ आमा हावा कति आउँछ नि साथीहरू, के साह्रो तल पुगिसकेको हजुर।
घाँस के छुन्छ छुँदैन, हात लगाएर दुलोमा ओइ छोड्यो छोड्यो गर्छ।
त्यस्तै छ बच्चा, जान्दैन नि त नि। म त जान्दिनँ, म त कहिले खोज्दिनँ, यसरी खोजेको छुइनँ। छुयो मात्रै भन्दा म त भागी नै हाल्छु, चेपाउनुलाई भन्छ डर लाग्छ एकदम। यहाँ छ अरे साथीहरू, हेर्दै जानु। उतापट्टि निक्लिँदैन भागेर, पानी तारो भने आउँछ भङभोगबाट। ए म त कहिले यसरी मार्दिनँ, छुयो मात्रै भने म त भागी नै हाल्छु। भागो यति तान्नुपर्छ नि साथीहरू, भट भट पार्छ बहिनीले। म सुन्दैछु सुन्नु चाहिँ, अब त्यहाँ सुन्दैन होला। यो नानी कति लडबड गर्दै कुद्छ नि, भान्जा त एकदम पर्दो रहेछ। पानी धेरै भयो नि साथीहरू, अलिक देखिँदैन नि, यो पानी कम हुनु भने झन् देखिन्छ अरे। कसो गरेर लु त खैहरू गजाङ गुजुङ छ। ला मरेको पनि यहाँ हेर्नु साथीहरू, मरेको
जिउँदो भला छैन त
मर्छ
छ अझै।
यहाँ पक्रिरह
ला हो,
सानो छैन त जिउँदो।
थियो हातमा निकाल्छ, हात न हात मलाई निकाल्न
एउटै दुलोमा छ क्या तिनटै।
यो फाल्दै फाल्दै
यी फाल्ट्यो, निकाल्दै हुनुहुन्छ तपाईँ। हेर्नु है साथीहरू, बहिनीले गङ्गटा यति भइसकेको अवस्था होइन
अँध्यारोमा भर्न
छैन। यहाँ कहाँनिर दुलो थियो त अबि।
यत्रो सानो थियो ठुलो ठुलो हुन्छ
हेर्नु त साथीहरू गङ्गटा यसरी। आया यसले यो मरेकोले टेके चाहिँ हात्ती नै हाले। ऊ त माथि दुई ठाउँ छ नि बहिनी कि?
यिनीहरू तेल निस्क्यो, यस्तो तेल निस्केछ नि मजा आउँछ।
अँ तेल निक्लिँदा बलियो हुन्छ यस्तो।
फोडिँदैन त, बलियो हुन्छ, मिठो हुन्छ, रसिलो हुन्छ, रसिलो रसिलो हुन्छ त्यो।
हेर्नु त यति भइसक्यो।
खोइ कहाँ छ?
छैन, मुनितिर गइसक्यो बाटोमा।
यो यहाँ गिलो गिलो छ त, यी यहाँनिर छ भने त यसको यता
तर केही छैन।
छ। यो हाम्रो कुकुरले नि हेर्नु न साथीहरू, गङ्गटा मार्न आएको होला। अब गयो केले हातले सातो जान्छ होला हौ।
हातमा तुला थियो होइन, मैले यसो गरेँ, उसले यसो गर्दा यसरी छुको नि तर्स्यो। हात लगाउँदैन।
यहाँ बहिनीको हातमा बारम्बार टोकिदिरहेको छ साथीहरू गङ्गटाले। साथीहरू हामी घर लाग्नेवाला छौँ, यति नै गङ्गटा होइन। अब चाहिँ रात परिसक्यो नि त, भात पकाउनु पर्छ। हेर्नु त अँध्यारो भइसक्यो। कुनै दिन फेरि पनि देखाउने छु साथीहरू, हेर्दै जानुहोला। कुनै दिन धेरै मर्नेवाला छ, अनि भोलि पर्सि हामी माछा यही आलीमा मार्छौँ, हेर्नुहोला साथीहरू।